बाहिरियो अन्तरिक्ष स्टेसनका रोचक रहस्य र दयनीय अवस्था। तपाईलाई थाहा छ अन्तरिक्ष स्टेसनमा दिनचर्या कस्तो हुन्छ? तपाईको पनि एकपल्ट अन्तरिक्षमा पुग्ने धोको छ? अन्तरिक्षको रोचक कुरा के छ भने 90 मिनेटमै सूर्यास्त हुन्छ अनि यहाँको बाध्यात्मक कुरा आफ्नै पिसाब रिसाइकल गरेर पिउनुपर्ने अवस्था छ। यसरी नै बसिरहेका छन् 9 जना अन्तरिक्ष यात्री। नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बेरी विल्मोर पृथ्वीबाट करिब 320 किलोमिटर टाढा अवस्थित इन्टरनेसनल स्पेस स्टेसनमा फसेका छन्। गत जुन महिनाको सुरुवातमा अन्तरिक्षमा पठाइएका यी दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू केवल 8 दिन मात्र त्यहाँ बिताएर पृथ्वीमा फर्कनुपर्ने थियो। तर बोइङ स्टारलाइनर अन्तरिक्ष यानमा हिलियम चुहिएका कारणले गर्दा उनीहरूलाई त्यहाँ 8 महिना बस्नुपर्ने भएको छ। नासाले दिएको जानकारी अनुसार उनीहरूलाई 2025 को फेब्रुअरीमा पृथ्वीमा फर्काइनेछ। पृथ्वीबाट धेरै टाढा अन्तरिक्षमा रहेको स्पेस स्टेसनमा अहिले सुनिता र बेरीसँगै कुल 9 जना अन्तरिक्ष यात्री छन्। अन्तरिक्ष स्टेसनमा बस्ने अन्तरिक्ष यात्रीहरूको दिनचर्या कस्तो हुन्छ, यो बारेमा जान्ने इच्छा सायद सबैको हुन्छ। वास्तवमा स्पेस स्टेसनमा जाने र बस्ने कुरा जति रोचक लाग्छ त्यो यथार्थमा त्यति सजिलो छैन। यस्तो हुन्छ अन्तरिक्ष स्टेसनमा बस्नेहरूको दैनिकी। रिसाइकल गरेर पिउनुपर्छ आफ्नै पिसाब। बेलायती अन्तरिक्ष यात्री Megan Christian UK space agency अन्तर्गत अन्तरिक्षमा जाने रिभर्स टोलीको सदस्य हुन्। उनले द सनलाई बताएअनुसार अन्तरिक्ष स्टेसनमा बसाइको क्रममा अन्तरिक्ष यात्रीले नुहाउन पाउँदैनन्। उनका अनुसार अन्तरिक्ष यात्रीहरूले आफ्नो पिसाबको शुद्धिकरण अर्थात् रिसाइकल गरेर पिउनुपर्छ। साथै उनीहरूले हानिकारक विकिरणको पनि सामना गर्नुपर्छ। उनी भन्छिन्, हामीले सदैव स्वीकार गर्नुपर्ने कुरा के हो भने अन्तरिक्ष कठिन स्थान हो। सजिलो छैन स्पेस स्टेसनमा बस्न। हाल स्पेस स्टेसनमा 9 जना अन्तरिक्ष यात्रीहरू छन्। उनीहरूले 2वटा बाथरुम र 6वटा सुत्ने कोठा सेयर गरिरहेका छन्। स्टेसनमा पृथ्वीबाट खाना र पानीको आपूर्ति गरिन्छ, जसलाई अत्यन्तै सावधानीपूर्वक प्रयोग गर्नु आवश्यक हुन्छ। शरीरबाट निस्कने तरल पदार्थ, पिसाब, पसिना र सासबाट निस्कने चिसोपनालाई पनि यस्तै गरेर अर्थात् रिसाइकल गरेर उपयोग गरिन्छ। मेगनका अनुसार स्पेस स्टेसनमा नुहाउनका लागि कुनै बाथरुम छैन। जिउ सफा गर्नका लागि अन्तरिक्ष यात्रीहरूले एक प्रकारको भिजेको टावेल प्रयोग गर्छन्। पृथ्वीको चुम्बकीय क्षेत्रबाट बाहिर बस्नुपर्ने भएकाले त्यहाँ विकिरणको पनि खतरा हुन्छ। गुरुत्वाकर्षण कम भएकाले शरीरका मांसपेशीहरूले धेरै काम गर्न सक्दैन, जसले शरीरलाई हानि पुर्याउन सक्छ। अन्तरिक्षमा हरेक 90 मिनेटमा सूर्यचक्रको बानी बसाल्नुपर्छ। मेगनका अनुसार अन्तरिक्षमा हरेक कुरा सकेसम्म पुनः प्रयोग तथा पुनःचक्रण अर्थात् रिसाइकल गर्नुपर्छ। त्यहाँ हिजो खाएको कफी नै आज खाने कफी हो। यो सुन्दा घिनलाग्दो लाग्न सक्छ, तर तपाईको आफ्नै पिसाब रिसाइकल गरेर पिउन लायक शुद्ध पानी बनेको हुन्छ, जुन तपाईले निर्धक्क पिउन सक्नुहुन्छ। उनका अनुसार शौचालयको हकमा चाहिँ विशेष प्रकारको सक्सन टोयलेट हुन्छ, जसले दिसा पिसाब सहित शरीरको तरल पदार्थहरू संलग्न गर्छ। अन्तरिक्षमा शौचालयलाई पृथ्वीको जस्तो गरी प्रयोग गर्न सकिँदैन। सूक्ष्म गुरुत्वाकर्षणका कारण हरेक वस्तुहरू अन्तरिक्ष स्टेसनमा तैरिरहेका हुन्छन्। अन्तरिक्ष यात्रीहरूले एउटा नलीमा पिसाब गर्छन्, जसको अगाडि कन्टेनर जोडिएको हुन्छ। दिशा गर्नको लागि एउटा कन्टेनरको माथि सानो सिट हुन्छ, जसमा रबरयुक्त ब्याग जोडिएको हुन्छ।